आजको यस भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी समसामयिक घटना अथवा करेन्ट अफेयरका केही महत्त्वपूर्ण एमसीक्यू क्वेसनहरूको छलफल गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। पहिलो प्रश्नमा रहेको छ, पहिलो नम्बरमा रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 जुलाई 5 देखि 6 सम्म रियो दी जेनेरियो ब्राजिलमा सम्पन्न भएको थियो। प्रश्न नम्बर 2, सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC men's under 16 East Zone cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC men's under 16 East Zone कपको क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ नेपालले जितेको थियो र त्यसको उपविजेता टिम चाहिँ सिङ्गापुर रहेको थियो। प्रश्न नम्बर 3, गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्ने भनेको विधिका कहिले पारित गरेको हो? गण्डकी प्रदेश सभाले मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्ने बनेको विधि कहिले पारित गरेको हो? यसको सही उत्तर रहेको छ विश्व 2082 असार 24 गते रहेको छ। प्रश्न नम्बर 5, त्रिभुवन विश्वविद्यालयको 12औं उपकुलपतिमा को नियुक्ति हुनुभएको छ? त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा को नियुक्ति हुनुभएको छ? यसको सही उत्तर रहेको छ प्राडा दीपक आर्याल विश्व 2082 असार 25 गते नियुक्ति हुनुभएको हो। प्रश्न नम्बर 5, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? यसको सही उत्तर रहेको छ विश्व 2082 साउन 1 गतेदेखि। प्रश्न नम्बर 6, हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्चालनमा कहिले जोडिएको हो? हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा कहिले जोडिएको हो? यसको सही उत्तर रहेको छ विश्व 2082 असार 22 गते जोडिएको हो। प्रश्न नम्बर 7, सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली करात च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? यसको सही उत्तर रहेको छ द्वितीय स्थान हासिल गरेको छ भने प्रथम स्थान भारतले हासिल गरेको छ। प्रश्न नम्बर 8, ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको हो? ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको हो? यसको सही उत्तर रहेको छ विश्व 2082 असार 24 गते आएको हो। प्रश्न नम्बर 9, राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? यसको सही उत्तर रहेको छ विश्व 2082 असार 27 गते। प्रश्न नम्बर 10, बीमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बीमाका दायरामा ल्याउने गरी आर्थिक वर्ष 82-83 को बीमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको हो? बीमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बीमाका दायरामा ल्याउने गरी आर्थिक वर्ष 82-83 को बीमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको हो? यसको सही उत्तर रहेको छ विश्व 2082 असार 24 गते। प्रश्न नम्बर 11, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? यसको सही उत्तर रहेको छ साउन 16 गतेलाई मनाउने निर्णय गरेको छ। प्रश्न नम्बर 12, हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो? हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई हेमबहादुर मल्ल सम्मान 2082 को प्रदान गरियो। प्रश्न नम्बर 13, सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 82-83 कालाई। प्रश्न नम्बर 14, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 जुलाई 2मा। प्रश्न नम्बर 15, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? यसको सही उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश। हस्, धन्यवाद।